कहाँ कुदेको उहाँहरूले त? आमामा। यत्रो यार।
कस्तो माउहरू लामो।
रोनाल्डो हिँडिरहेको छ एक्लै। रोनाल्डो यसको पुच्छर पुरै खत्तम भइसकेछ है। त हात्ती चढ्ने रे हो। हामी गुरुङ गाउँ आइपुग्यो, गुरुङ गाउँ। हेलो हेलो, के छ?
केही छैन।
गाडी त चलाउने हो? नुवाकोटको यो ठाउँ चाहिँ दामी हो के, चापाकोट। अहिले छहरेमा चिया खाँदै अहिले छहरे बजार आइपुग्यो। यहाँ खाजा खानलाई एकछिन बच्चाहरूलाई मोमोसोमो खाने रे।
आयो गाडी, टुरिस्ट गाडी आयो, टुरिस्ट।
हँ? कहाँबाट आयो? रसुवाबाट हो? छहरे बजार। ल, हामी चाहिँ यता आएर बसियो, यता रुम यता लिएर बसियो। गाडी पार्किङ पनि दामी रहेछ, यतै दामी रहेछ। अब यता थारू कल्चर डान्स हुँदो रहेछ अरे यसो। ल आइसक्यो, हामी त आइसक्यो। अँ। कतै? दिपक, यता बस्नु त जाऊ। कहाँ?
कतै बाहिर।
ल, ताली बजाइदेऊ।
हजुर, फेरि पनि हाम्रा सम्पूर्ण पाहुनाहरूमा नमस्कार। अब हामी यो लट्ठी नाच देखाउन गइरहेका छौँ। थारूहरूले पहिला पहिला बाली नाली जोगाउनको लागि, जङ्गली जनावर खपाउनको लागि लट्ठी युज गर्ने गर्थ्यो, किनकि जङ्गलको छेउछाउ बस्ने वस्तुहरू हुन्थ्यो थारूहरूको, रापुटीको छेउछाउ। अनि जङ्गली जनावर, जङ्गली हात्ती, गैँडाहरू बाली नाली खान आउँदाखेरि यही लट्ठी युज गरेर गैँडा धपाउने गर्थ्यो, किनकि नेसनल पार्कको नियम गैँडालाई मार्न मिल्थेन, कसरी हुन्छ त्यसलाई डराएर धपाउने हो। त्यही बेलादेखि यो थारूहरूले लट्ठी खेलेर आएको हो। अब हामी त्यही लट्ठीलाई यहाँ नाचको रूपमा देखाउन गइरहेका छौँ। स्वीकार्नुहोस् यो लट्ठी नाच। हस्, धन्यवाद, नमस्कार।
ओहो। ए, के छ?
डान्डिया हेरे, डान्डिया।
हाँ?
डान्डिया खेलेको छ।
हाम्रो आमा टुवा परिरहेछ। ए, आमा टुवा परिरहेछ।
अब हामी यो सानो लट्ठी नाच, यसलाई हाम्रो थारू भाषामा ठेकरा भनिन्छ। यो ठेकरा नाच देखाउन गइरहेका छौँ। यो विशेष गरी थारूहरूले वर्षभरिको खेतीपाती धानहरू धान झाटेर भित्राएर भकारीमा हालिसकेपछि अनि वर्षभरि खानाको लागि हामीले भकारीमा राखिसक्यौँ। अब खुसी साथ खुसियाली मनाउनु पर्यो, किनभने वर्षभरि पनि हामी अन्नलाई घरभित्र हालिसक्यौँ। अब हामीलाई पक्कै पनि वर्षभरि पुग्नेछ भनेर त्यो खुसियालीमा यो गाउँमा जम्मा भएर ठेकरा नाच नाच्ने गर्छन्। र त्यो लगायत विशेष गरी जन्माष्टमीमा राधा कृष्णहरूले खेल्ने पनि नाच हो यो। स्वीकार्नुहोस् यो ठेकरा नाच। हस्त, धन्यवाद, नमस्कार।
हामी राति आइपुग्यो यहाँ। ठिक छ है। हामी रुमहरू चाहिँ यस्तो दामी छ। स्कुलबाट कतिजना ल्याउँदो रहेछ। ए तिकुले यहाँ सुतिरहेछ, एसी सिसी भएको। ठिकै छ है। बहुत छ। ए भत्र गोल गरेर बसेको छ यिनीहरू। आमा हो पारि बसिरहेछ।
यता र उताको रुम ल्याएर दुइटा। ए रुमबाट निस्केँ, दामी रहेछ है। ल अब हामी कता कता घुमिन्छ आज थाहा नै छैन। अहिले रुमबाट चेकआउट गरेँ। ए खुल्ला है यता। हिजो अँध्यारोमा आएको थाहा नै पाएन है। हात्तीले ऱ्याक गर्ने भएर हेर्नु यतातिर। यतातिर घरहरू यस्तो छ, होटलहरू, बाटो। हामी चाहिँ अँध्यारोमा हिजो आएको, कता हो कता भएर।
बाघमारा
चोक पोखरा जाँदै चाहिँ पृथ्वीनारायण के पृथ्वी चोक, भानु चोक, यता चाहिँ गैँडा चोक, बाघ चोक है, अर्ना चोक, जरा चोक, गैँडा चोक, चोकै चोकै चोक चोकमा त्यही जनावरहरू क्या।
बाघमारा।
टेम्पोहरू चाहिँ यस्तो रिभर।
अहिले
नारायण
टिङ्गु मैले डाँडाहरू देख्दैन भने होइन ल्याएर चितवन आएपछि डाँडा देख्दैन ल्याएर देखिस्, एउटै डाँडा हुँदैन कि, सम्म हो क्या। त्यही भएर गर्मीमा चाहिँ एकदम गर्मी हुन्छ यहाँ, कारण त्यो हो क्या। कोचा कोच बसेको छ जन्तीहरू।
के अरे आएको म
कोसँग आएको यता
सम्झिएर म सम्झिने
यहाँ यही ठाउँमा?
मोटरसाइकलमा मलाई अब मोटरसाइकलमा ल्याएको कस्तो यो फुल चाहिँ फुलसम्म ल्याएको घुमाउनु।
अनि किन हिजो बाटो किन नदेखाएको मलाई अनि?
अब मोटरसाइकलमा भइहाल्छ नि छुएको।
ल हामी चाहिँ आज चाहिँ हामी हिजो आनन्द धुन आयो, कता बस्यो बस्यो, आज यसो खोजेर अन्तै बस्ने भनेर त्यहाँ चेकआउट गरेँ।
आज सम्झिनु बसेँ आज
ठाउँ चाहिँ
मोटरसाइकलमा सम्झिनुलाई ल्याएको।
गर्मी नहुने भए त काठमाडौँ भन्दा पनि बवाल हो नि त चितवन त खास है। गर्मीले गर्दा अलिकति अब हामी काठमाडौँमा जन्मे हुर्केहरू चाहिँ सक्दैन, पाहाडमा भनौँ न, पाहाडमा जन्मे हुर्केहरू चाहिँ यता तराईमा बस्नु चाहिँ गाह्रै पर्छ गर्मीले।
सम्झिनेको ठुलो घर रहेछ क्या यहाँ।
यता चाहिँ घरहरू यस्तो छ चितवन,
एकचोटि आएको कहिले कहिले
नत्र काठमाडौँभन्दा पनि धेरै सफा पनि सफा होइन, दामी नि दामी है।
उतै हो।
के अरे चितवन चाहिँ बवाल छ।
गर्मीले मात्र मारे।
काठमाडौँभन्दा त कति गुणा दामी, कति गुणा दामी। गर्मीले चाहिँ चेताउने भएर हो। रमाइलो पनि त्यस्तै रमाइलो छ है।
लाइट
अब बाघ चोक आए, हिजो हामी अँध्यारोमा आएको थियौँ बाघ चोक। अब बाघको चोक यहाँ चाहिँ
भैँसी होइन अर्न भैँसी
बाघ चोक यो चाहिँ।
अर्न भइसक्यो होइन, प्राइभेट भइसक्यो।
हो।
हामी चाहिँ अहिले हात्ती ब्रिडिङ सेन्टरतिर जाँदैछौँ। त्यहाँ अहिले जङ्गली हात्तीहरू आउँछ अरे, रोनाल्डो हात्ती पनि आउँछ अरे।
रोनाल्डोलाई हेर्न आउन न।
यसो हेर्नु जानु। मेसी यहीँ बसिरहेको छ, अब रोनाल्डो पनि आउँछ अरे।
मेसी चाहिँ को?
मेसी टिङ्कु।
बास्केटबलको के घुम्ने?
अनि स्यालले
स्यालतिर अहिले मासु बच्चालाई
तेरो बाउ।
स्याल कस्तो रुए राति सम्म रुए।
हिजो बाटो बाटोमा है स्याल है।
ल्याउ एक तेरो बच्चा नि बिजोग।
किन र त?
कति कति बजे हो घडी हेरेन।
आमा आमा खोज्यो है।
किन र त?
स्याल तेरो बाउ
टिङ्कु तेरो बाउ रोएर ऊ भयो हो टिङ्कु।
त्यो त राति आइरहेको थियो त नि।
र्याउ र्याउ रुए। त्यो मान्छेहरू पनि घुम्न आएको
हात्तीको रहेछ यता चाहिँ,
मोबाइलै चार्ज भएन, नेट नै चल्न त्यही भएर।
सिधै त रहेछ नि बाटो त होइन।
दिने फाइले त्यो अस्ति नै कता त।
ऊ हात्ती चढ्ने हात्ती चढ्ने ठाउँ यतै रहेछ ल,
धीरे धीरे
हात्ती चढ्ने ठाउँ यतै हो है। एक राउन्ड घुमाउँछु कि यहीँ। ऊ हात्ती ऊ
रियान चढ्नु भने होइन,
अहिले पक्न घुमेर आउँ।
रियान सक्छस्?
हात्ती
ए लड्छ भनेर त्यो माखाड उरा खान्छ।
यो चाहिँ हात्ती चढ्ने ठाउँ भयो, जङ्गल घुमाउँछ होला त्यहाँ आएर होइन।
एक घन्टा घुमाउँछ होला।
एक घन्टा घुमाउँदा
एक घन्टा यति उठ्नु।
गैँडा यता गैँडा घुमिरहेको हुन्छ नि, त्यो गैँडा देख्नु पाए नि हुन्थ्यो है, दामी हुन्थ्यो।
गाई पनि
अब लगभग अझ 2 किलोमिटर रहेछ हात्ती प्रजनन केन्द्र जानलाई हामी चाहिँ।
ठुलो जङ्गल छ त है।
Turn right onto Bardreni Road.
हात्ती प्रजनन केन्द्र जाने ठाउँ त्यो जान दिन्छ दिँदैन यार यता?
कुन भोलि कुन
जान दिन्छ होला नि है। हात्ती प्रजनन केन्द्र मेन आउने ठाउँ दिपक, हात्ती आउने ठाउँ मेन। ल
Continue on Bardreni Road for 2 kilometers.
मान्छेहरू
यस्तो जङ्गलमा हिँड्दा नि दिउँसो डर लाग्दैन त है।
मान्छे खान्छ भन्छ त्यहाँ
मान्छेहरू घुमिरहेछन्,
बाहिर नहेर्नुहुन्छ त
पिकनिक सिकनिक जाने रहेछ। यहाँ मान्छेहरूले जङ्गली भैँसी ए घरपालुवा भैँसी छोडिदिन्छ होइन, जङ्गली भैँसीसँग ऊ हुन्छ क्या,
यो बाटो
के
ब्रिडिङ हुन्छ।
तपाईँको भैँसी बाटो
जङ्गल त खतरा छ है। यहाँ क्यामेरा राम्रो देखेको कि छैन तर दामी देखिरहेको छ। जान दिन्छ दिँदैन अगाडि।
बस्छ भगवान्
दिदी भएर त म्याप हालेर नि।
अब 1 किलोमिटर रहेछ अरे।
तालमा साइली
आमाम ऊ होइन के अरे रिभर कत्रो
कहाँ?
रिभर साइडको होटलहरूमा बस्नु मजा आउँदो रहेछ ट्याक्क रिभर साइड हेर्दै। त्यहाँ होटल त मलाई मन परेन खासै।
पोखरामै राम्रो है,
पोखरा त होटल बस्नेमा चाहिँ पोखरा दामी होला, बसाइमा चाहिँ होटलहरूको चाहिँ पास लाग्छ मलाई हेर पहिला।
200 meters, you will arrive at your destination.
यतै होला हात्तीको जीप सफारी गर्ने ठाउँ। पार्किङ गर्ने यता रहेछ, पार्किङ गरेर रहेछ होइन, पार्किङ गरौँ एक राउन्ड घुमौँ है टिङ्कै। मान्छे टन्नै घुम्न आउँदो रहेछ। हामी उता राखौँ है गाडी
धेरै जस्तो स्कुलबाट आउने हो।
400 meters, make a U-turn.
स्कुलबाट आउने गाडीहरूले
घुम्न। ल हामी यतै हात्ती प्रजनन केन्द्र उता रहेछ।
ओर्लियो होला।
किन भन्नु घुम्ने
अँ एक राउन्ड घुमौँ भने किन भन्छ यार आमा त।
किन ओर्लियो?
यसो हेरौँ न,
फोटोसोटो हान्ने पोज बनाएर
यसो घुमाउँ न।
बोलिदिनु म है।
जिप सफारी नै हुँदो रहेछ नि यता त। जिप सफारी नि छ सँग। यहाँ चाहिँ हात्ती प्रजनन केन्द्र जाने ठाउँ, बागमारा मध्य सामुदायिक वन। यिनीहरू गाडीमा अड्क्यो। कतै तल अब हात्तीमा जङ्गलमा छोडिन्छ है भन्दैछ हात्ती प्रजनन केन्द्र। कतै हामी कहाँ जाँदैछ? अँ हात्ती बच्चा पर्ने ठाउँमा कुन हात्ती हुन्छ अरे त्यहाँ? रोनाल्डो हात्ती हुन्छ। अब यहाँ के टिकट सिकट काट्नुपर्ने हो कि के हो?
यताबाट जान नपाइने।
कता जानुपर्छ दाइ?
6 बजीदेखि 10:30 बजी, 3:30 बजी,
ए बन्द भइसकेको रहेछ बिहान 6 देखि 10सम्म, बेलुकी ए बेलुका पो घुम्नुपर्ने रहेछ। ल
6 बजी 3:30 बजीदेखि
कुन बसमा जाने हामी अब?
के थाहा छ अब मलाई?
बेलुका पो रहेछ त अब।
भनेको पहिला होटल सोटल हेरेर सामान सामान आएर आउनु।
अँ होइन दिपक, भरे आउँ है त 3:30 बजेपछि होइन?
3 बजी उठेर
ल 3:30 बजेपछि खुल्छ अरे अब।
होटलमा जे गरे नि भोलि 12 बजीसम्म चेकिङ त हो नि होइन? अहिले 12 बजी पछाडि गएपछि।
10:30 बजेबाट यता चाहिँ 10:30 बजेबाट ए 6:30 बजे 10:30 बजीसम्म रहेछ खुल्ने। त्यसपछि 1 बजी बेलुका सबै बिहान गएकोहरू फर्किरहेको रहेछ अहिले। ल है, हात्ती प्रजनन केन्द्रमा चाहिँ बिहान 6:30 बजे आउनुपर्ने छ है। 10:30 बजे बन्द रे फेरि, अब 3:30 बजे खुल्छ, अनि त्यसपछि 5:30 बजे बन्द अरे फेरि। एउटा कुरा चाहिँ के याद गरेँ भने जहाँ जाँदा पनि गाडीको पार्किङको पैसा नलिँदो रहेछ कि, काठमाडौँ जस्तो फटा चाहिँ होइन रहेछ फेरि यता चाहिँ।
काठमाडौँ एकछिन राख्नु नि है।
यतातिर चाहिँ प्रायः ठाउँमा मैले हेरेको गाडी जहाँ राखे पनि फ्री, पार्किङ फ्री छ।
Continue for 2 kilometers.
अहिले भर्खर यहाँ पनि आयो, यहाँ पनि फ्री। अब यहाँ काठमाडौँ भए पार्किङ उठाइसक्यो थियो है, त्यो चाहिँ ठिक रहेछ। हिजो त्यहाँ हामी होटल खोज्दै एक ठाउँमा रोकेको थियो नि, त्यो ठुलो पार्किङ थियो है, त्यहाँ पनि फ्री। यस्तो पो हुनुपर्छ त। अब हामी फर्केर पहिला होटल खोज्छौँ, अनि त्यहाँ बसेर भरे बेलुकातिर यता घुम्न आउँछौँ। हात्ती चोक रे,
हात्ती चोक होला।
हात्ती चोक,
हात्ती, हात्ती,
हिजो यतै घुमे होइन?
हात्ती चोक आइपुग्यो अहिले चाहिँ है हामी। हात्ती चोक, त्यो हात्ती भन्,
हात्ती,
यतै घुमेको हिजो।
हात्ती चोक।
आएको
कहिले हिजो राति?
अँ।
अँ, हिजो राति यो ठाउँमा घुमेको थियो हामी।
मैले नि त्यो स्विमिङ कस्टम हेरेको थिएँ, त्यो जाडोमा स्विमिङ कस्टम राखेको थियो।
ए यता प्रायः होटलमा जिपहरू हुँदो रहेछ कि यता त। यहाँ चाहिँ ठमेल बजार जस्तै हो।
जीप सफारी आयो।
हिजो झिलमिल्लो भएको ठाउँ नि,
अर्को जीप सफारी आयो।
होटल वाइल्ड क्याम्प।
जाँदा त लामो बाटो लाग्यो हिजो त, चाँडै आयो।
हिजो थाकेर आएको थियो नि त।
होइन,
घोडा आयो, बग्गी आयो, ल बग्गी आयो, बग्गी बग्गी बग्गी। गैँडा चोक आइपुग्यो, गैँडा चोक आयो, यता बग्गी बग्गी, यता गैँडा चोक।
पतुवार।
दामी रहेछ। त्यहाँ बस्दा हुन्छ? ल यतै बसौँ ल। के यस्तोमा बस्ने कसोमा बस्ने? त्यसमा बस्छ ल।
उठेर त दामी छ।
ल यता यता दामी रहेछ ल। ल
मायालु घरैमा
पाँचजना खाना अट्दैन होला नि त नि। ल है यता बसौँ ल, दामी रहेछ ल। वाउ ल तिमी दामी छ। ल हामी चाहिँ चितवनको यस्तो ठाउँमा बसेर खाना खान लागेको, दामी छ है।
लामो तिमीलाई म भुल्न सक्दिनँ।
यता राखिदिउँ ल, ध्रुवको होइन, राम्रो भयो। अब निस्किँदै हामी। ऐ बाबु जाउँ, ए लाइन अब जाने। ल जीप चाहिँ यो हो बाबु, त्यो नगर, त्यो घट्ट जाला अहिले। यही जीपमा जाने।
हेलो।
ल हेर ल हामी जङ्गल सफारीको लागि हिँड्दैछौँ है। बाघ भालु हेर्नुपर्छ अब।
यहाँले के हेर्ने रे? बाघ हेर्ने हो? हात्ती हेर्ने न अनि? यहाँ गइहाल्छ। यहाँ हेर्नु, यो पुगेको।
यहाँ आएको थियो के अरे पहिला है, हामी नै आएको थियो। जिप सफारी गर्ने ठाउँ आइपुग्यो। गाडी लिएर आएको थियो सँगै हामी के त है।
अहिले आउनु भन्छ है बेलुकातिर है यहाँ है।
अँ
घाम ताप्न कोहीहरू आउँछ यिनीहरूले लोकल।
त्यति धेरै मान्छे आउने रहेछ त है। है पहिलोचोटि जिप सफारी गर्दैछौँ। मान्छेहरू कति प्याक, जिप प्याक। हामी चाहिँ रिजर्भ गरेको 9000 रे। मिलेर गयो भने चाहिँ अलिक सस्तो पर्दो रहेछ, अनि आफै रिजर्भ गऱ्यो भने चाहिँ अलिकति महँगो पर्दो रहेछ। हामीले चाहिँ 9000मा बुक गरे हो यो। कहाँ कुदेछ यिनीहरू घोडाको लिएर?
भाइ
क्या कुदा घोडा टर्र। जङ्गल सफारी अब सुरु हुन लाग्यो, जङ्गल सफारी सुरु हुन लाग्यो। यहाँभित्रबाट रहेछ। अहिले जङ्गल प्रवेश गरियो। मान्छेहरू घाँस काट्ने हिँड्दा जङ्गलमा हेर्नु र बाघहरू टर्नलाई है। अगाडि जिपहरू टन्नै जम्मा भएर बसेछ। औ त अगाडि एउटा गइसक्यो होइन, पछाडि आउँदैछन् अझै।
7 बजे तिमी पनि चाँडो उठेको है।
हो त्यहाँ टिकट देखाउने रहेछ, टिकट देखाएर हिँड्ने हो त।
ठिकै छ, उ गरेर।
भाइ बन्द गर न।
मयुर।
के हो सानो सानो?
मयुर उ त्यो भाले
यो चाहिँ भाले, यिनीहरू चाहिँ 5वटा पोथीहरू हुन्।
कति धेरै है।
के हो?
मयुर हेर्नु न कति धेरै यहाँ टन्नै हेर्नु, भाले ऊ त्यहाँ रहेछ।
मयुर
यो चाहिँ पोथीहरू होला।
यो पोथीहरू हुन्, पोथी।
ए भाले कालो
भालेको तपाईँको एकदम राम्रो हुन्छ, सुन्दर होइन। पोथी चाहिँ तपाईँको हेर्नु न कस्तो देख्छ।
एउटा ऊ पर रहेछ, एउटा यहाँ रहेछ ऊ, अनि अरू सबै पोथी।
अनि भालेको लामो पुच्छर हुन्छ। अब यिनीहरूको सिजन आउनु थाल्यो, ब्रिडिङ सिजन, नाच्ने सिजन।
नाच है छम छम।
है
उता त्यो
प्वाल यसरी फट्याएर मजाले नाच्छ, त्यो फिमेललाई अट्र्याक्सन गर्नलाई कि।
भाले मात्रै नाच्छ पोथी।
बिरा छ यता पनि, यता गएँ उता पनि छ गएँ, देख्छ देख्दैन यहाँबाट।
भाले लागेको छ झन् तर आँखा देख्छ टाउको कता हो
ऊ त्यहाँ बाटो काट्दैछु।
आउँदै आउँदैछ।
आइरहेको छ।
ऊ कतिवटा आइरहेछ।
तपाईँको त्यो रुख छ नि, रुखले र जिप रोकेको, यहाँबाट बाघले अट्याक गरेको डियरहरूलाई।
हजुर हजुर हो।
हो यस्तो यहाँ अर्को छ, यहाँ देख्नु भएको छ?
अँ यहाँ रहेछ मृग, मृग।
यो देख्नुभयो, अर्को डियर हो यो, हग डियर भन्छ यसलाई, हग डियर।
ए
यहाँ मैले यहाँ
उहाँ छ मृग।
के हो रे?
मृग तर अर्कै खालको। यी यहाँनिर
अँ
बँदेल खोइ त
बँदेल गइसक्यो,
उता गयो, छिरिसक्यो त्यहाँबाट।
यहाँ देखि त्यो मृग ऊ त्यो
ऊ दुइटा रहेछ, एउटा यता बस्दैदेखिको।
यिनीहरूले छेकेर केही
अलि अगाडि हिँड्दा भए अलिकति अगाडि। यिनीहरू झुन्डमा बस्छन् होइन, यिनीहरू चाहिँ तपाईँ झुन्डमा बस्दैन।
अँ
यो सुरुमा देख्नुभयो नि, सुरुमा देख्यो झुन्डमा बस्दैन यिनीहरू त 100 200 300सम्म बस्छ यिनीहरू।
हजुर
स्पोटेड डियर।
टन्नै रहेछ मृगहरू, मृगहरू।
भालेको सिङ हुन्छ, पोथीको हुँदैन। ए यता ए बँदेल, यहाँ बँदेल
ओ बँदेल
अब कालो कत्रो कालो
बँदेल।
भाग्यो जङ्गलतिर।
कहिलेकाहीँ मान्छेलाई पनि खान्छ है, त्यो डेन्जर हो।
खान्छ
खाइहाल्छ नि।
कता छ त्यहाँ
काम तापिरहेको एउटा
यहाँ एउटा छ, अर्को अलि माथि छ एउटा अर्को। यहाँ त तपाईँको यिनीहरू छ नि, जहाँ पनि बस्ने भएर यिनीहरू तपाईँको
सानो है
अहिले त कत्रो गइँ त यता त आम्मामा।
के बसेछ हेर नि त।
घाम तापिरहेको छ गएँ।
अर्को चाहिँ कुन भन्यो?
एउटा त्यो रुखले छेक्यो,
अर्को उतापट्टि
अघि उतापट्टि थियो, अहिले उता घाम तापिरहेको। गङ्गुबाट माथि ल्याएर आमा यहीँबाट देख्छु त। ए होइन त, कत्रो देख्छ
मुख हेर्न त्यहाँ।
त्यसरी हेर्नु
ए
कत्रो यार।
कत्रो माउ हो कि दाङ हो कि घाउ हो
यो गैँले ए चरा खान खोजिरहेछ गैँले।
ऊ पानीमा चरा जलकौवा, यो सानो चाहिँ छ नि कालो, यो पनि त्यही प्रजातिको तर सानो खालको। उता दुईटा गोही अझै
पानीमा नि हिँडिरहेको रहेछ।
त्यो चरालाई
ऊ
देख्नुभयो, एउटा गोही आ गरेर बस्छ,
खानालाई कोही आऊ।
यहाँनिर आएर बसिरहेछ।
यता दुईटा देख्नुभयो, त्यो दुईटा अर्कै प्रजातिको, त्यो
त्यो झन् केही छ।
ए पानीमा हेर्ने
लामो ठुलो हो।
के
कत्रो कत्रो गैँ हेर्ने पानीमा घाम तापिरहेको।
पत्थर होइन त्यो?
यहाँ आयो नि
यो कोरो भएर बस्यो त्यो
ओ
पारी फोहोर पारी हेर्नु।
ए
खोलामा नि छ नि ऊ,
तिनवटा रहेछ, चारवटा छ यार।
खोलामा पनि कत्रो बसिरहेछ ऊ, त्यो चरा खाउँला भनेर बसिरहेको।
दुइटा माथि नै दुइटा झन्।
त्यो दुईटा छ नि, त्यो अर्कै प्रजातिको हो, त्यो घडियाल भन्छ।
हजुर ए
यो घमतम निस्क्यो है,
घडिया
त्यो अर्को चाहिँ मगर, त्यो डेन्जर खालको
मगर चाहिँ डेन्जर।
ऊ यो चाहिँ
आ गरेर बसेको त्यस्तो आ गरेर।
त्यो चाहिँ मगर हो।
त्यो पारिपट्टि घमतम गयो है खोला
हजुर, त्यो दुईटा छ नि, त्यो माछा मात्र खाने हो, अरू खाँदैन।
ए
यिनीहरूले
अर्कोले यतापट्टिकोले
मगरले चाहिँ माछा मान्छे सब हानिदिन्छ त्यसले।
यहाँ दुईवटा मृग बसिरहेछ।
बाघको खाना,
आएर बाघको
बाघको आहारा।
बाघको आएर
ओ खोलामा
एउटा अझै छ यता तल हेरिरहेको छ घाँसको छेउमै।
राप्ती नदी
माथिल्लो बसेको
बाघको आएर
घाँसले छोपिएको छ यहाँ चाहिँ। आनन्द छ यिनीहरूलाई,
जति भए पनि बाघले भेट्छ है,
हेरिरहेको छु।
सिटी बजाइरहनु भएको।
बाख्रा जस्तै देखिरहेको छ।
के खाएर रे बालुवा?
त्यो चाट्छ त्यो बालुवा, त्यो ढुङ्गा छ नि, त्यो साल्टी, त्यो नुनिलो हुन्छ क्या ढुङ्गा,
नुनिलो ढुङ्गा।
ए
त्यो चाट्ने खानेकुरो केही पनि छैन त्यहाँनिर। त्यो साल्टी मडहरू हुन्छ नि, माटो पनि नुनिलो हुन्छ, अनि त्यो चाट्ने हो।
अनि खाने
त्यो तिनवटा।
तिनवटा
तिनवटा छ।
बाख्रा जस्तो
बुढो भइसक्यो है। के गर्ने रहेछ? सुसु गर्दै हिँडेछ त त्यो।
फाल्यो
कहिलेकाहीँ जिपले नै हान्छ नि यिनीहरूले रिसा बेला।
जान्छ। चल रे चलो।
अघि नै चाइनिजहरूले कस्तो कराउने
बनाउनु अहिले भिडियो यो हेर त कस्तो पिसाब गरिरहेको छ।
उफ
है त्यसको। त्यो गैँडा आफू आफू जुधेर कि कत्रो घाउ भएको त आमामा।
सिङभरि लगाउँदै लगाउँछ नि।
त्यसको सिङमा पनि रगत थियो कि है,
सिङमा रगत थियो कि त्यही भएर।
जुधे आएको छ कि भाले भाले यिनीहरू है।
कत्रो बुढो भइसक्यो है।
बुढो भैँसी, बुढो गैँडा होइन यो, भक्रो पैसा।
वन गैँडा वन गैँडा
त्यो जुधेर त घाउ भयो है त्यसको।
हजुर,
सुनमा पनि कति रगत
हालै पछि दुइटै दुख्ने कि मिटिङ
बाबा उपाय।
अगाडि मिटिङ थियो यहाँ।
त्यो हेटौँडा हो, हेटौँडा थियो।
के
पारो
गैँडा पनि नजिकबाट देख्यो, गैँडा चाहिँ धेरै देखिँदो रहेछ। बँदेल उहीँ छ, यहीँबाट देख्छ ल अब।
बटबटी
उहीँ बच्चा सुत्दो रहेछ ल। ए ऊ यहाँ ऊ
भयो। ए हेर्नु कति बोल्यो
बँदेल है, नगर भाग नगर भाग्यो।
यहाँ
माउनै हो।
बच्चा माउ दुइटै रहेछ है।
तिनवटा।
किङफिसर हो कि यो चाहिँ, त्यहाँ मजाले बसिरहेछ। ल
कत्रो
नौ किसिमको पाइन्छ नेपालमा।
तर यहाँ चाहिँ सात किसिमको पाउँछ।
यो दुलो त्यसले बनायो।
हो, त्यसैको मूल हो त्यो। दुईवटा छ नि, उनीहरूले तपाईँको यो रुखमा घाँसमा बनाउँदैन उनीहरूले त्यही बैंकमा
अँ। जमिन।
त्यो फल फल त्यहाँ
त्यो पुवार गुड बनाउँदो रहेछ यिनीहरूले।
गुड।
त्यसले मात्र बनाउँदैन, तपाईँको अर्को
कत्रो मयुर यार यता है। आमामामा, ल
क्याउ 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 गर्छ।
पाके मयुरहरू। यो चाहिँ भालेहरू चाहिँ कत्रो रहेछ यार यहाँ चाहिँ चरायो। यो चाहिँ होम के अरे नाइट बस्ने टावर।
यहाँ मान्छे बस्छ
यहाँ वान नाइट स्टे गरे कति लिन्छ त यता?
हजुर,
यसमा वान नाइट स्टे गरे कति लिन्छ?
खै 2000 कि 3000 लिन्थ्यो।
ए एकजनाको?
त्यहाँ मान्छे बस्छ।
त्यो आफ्नो गाडी लिएर जाँदो रहेछ त मान्छेहरू। तर एउटा गाडी। ल सिद्धि सफारी है। ल अब हामी होटलतिर जाँदैछौँ। अब मान्छेको बस्ती आयो, घुमेर आएको छौँ। हात्ती कत्रो के आम्मामा, हात्ती। रोनाल्डो यसरी बाटोमा आयो भने सब भाग भाग हुन्छ।
त्यसले कसरी चिन्छ?
ल हात्ती चोक सफारी। हामी आफ्नो होटलतिर जाँदैछौँ। अब होटल आइपुग्यो क्या हाम्रो?
यही हो।
होइन, आउनुलाई होटल। हामी हाम्रो होटलमा आइपुग्यो। ठ्याक्क जरायो बसेको ठाउँ हेर्ने ठ्याक्क है। अनि हामी ठ्याक्क होटलमा आइपुग्यो। मेरो गाडी उ त्यहाँ छ। ल ल ल ल ल ल ल, होटलको गेटैमा रोकिदियो हामीलाई त्यहाँ। म ल ल धन्यवाद।
ओके।
म गाडीको चाबी लिन जान्छु है। रमाइलो भयो है, रमाइलो भयो। तोते तोते देखिस्?
सिंह पनि देखेँ मेरो बा।
नेपालमा सिंहै हुँदैन। नेपालमा सिंह छैन नि बाबु, थाहा नि तँलाई? नेपालमा सिंह हुँदैन थाहा नि तँलाई? सिंह नेपालमा हुँदै हुँदैन। यता गैँडा चोक दामी हुँदो रहेछ। यता टी सर्ट हेरौँ न है, त्यो खतरा रहेछ यता त ठाउँ त राति। हात्ती यस्तो टी सर्ट सिसर्ट लियो, अब जाने घरतिर। ल जाउँ। केही किन्नु छ त अरू? केही किन्नु छ? केही किन्नु छ तिमीहरूलाई? आइया ल लागौँ अब हामी रुमतिर होइन। हेरिकन त तर के हो भने गर्मी भएर मात्र है। जङ्गल सफारी पनि गरियो। अब रुमतिर गएर यसो भोलि बिहान के अरे हात्तीको त्यो ब्रिडिङ सेन्टर जान्छु घुम्नलाई भोलि। आजलाई चाहिँ यहीँसम्म घुमेर आइयो। अब होटल कता हो? अब यहाँ गुगल म्याप हान्नुपर्ने हुन्छ। कता हो कता हो फेरि होटल? हामी लेफ्ट है, कता लेफ्ट हो है?
Turn left.
दिपक झन् कन्फ्युज पार्दो रहेछ यार,
यता पो हो त।
झन् कन्फ्युज पार्दो रहेछ दिपक त यार।
कस्तो बाबु।
अब यहाँ रुमतिर जाँदैछौँ हामी। होटल आइपुग्यो, होटल नेसनल पार्क।
त्यही ठाउँमा खाने भनेर बसिहाल्यो, त्यहीँ दुईजना खाने भनेर बसिहाल्यो नि त्यहीँ सल्लाह।
के अरे ल रुम। हामी चाहिँ माथि तिन तला माथि बसेको। ओहो, रुम चाहिँ सस्तो सस्तो रहेछ। दुईवटा रुम यता लेफ्ट, ए लेफ्ट र राइट दुइटै, यो र यो लिएको एउटा यो रुम ठिक छ होइन। एउटा रुम यो हो, एउटा रुम अर्को। यहाँबाट चाहिँ बाहिर दामी देख्छ चितवनको रातिको सिन।
पनि एसी सेसी छ
हाम्रो रुम हो गाइस यो।
होइन।
कता हो?
कतै रुम कस्तो छ?
बाबा
2000 रुमको चाहिँ, तर दामी रहेछ फ्यामिली स्यामिली आउनुलाई चाहिँ। मलाई चाहिँ मन पर्यो रुम यो। ल बस बस।
Take your T-shirt.
ल टी सर्ट ल्याएको छ हेर त, यहाँ लगाएर सुत्नलाई।
Gift. प्याक गर्ने हो क्या हो?
तँलाई निलो, तँलाई रातो ल्याइदिएँ। रातो हेर त, तँलाई रातोमा ल्याइदिएछु।
यो टेक।
म कालो लाउँछु, म रातो लाउनु।
अनि कालो त मलाई ठिक हुने साइज ल्यायो हो नि त नि।
अँ, हुँदैन त्यस्तो।
लाउनुहोस्।
एउटै ल्याइदिनुपर्छ नि त नि।
किन दुइटै एउटै सेम ल्याउने भनेर?
तिमी रातो लगाऊ, तिमी लगाऊ रातो।
500 रुपियाँ अरे एउटाको। ल ल
मसँग रातै ट्र्याक छ नि त। थोरै थोरै लुगा
हामी घुमेर आइयो। चितवनको मर्निङ भ्यू है यो चाहिँ। हामी अहिले हिजो ब्रिडिङ सेन्टर चाहिँ बन्द भएको थियो, आज त्यही ब्रिडिङ सेन्टर जाँदैछौँ। अब हामी काठमाडौँ फर्किने हो आज। अब ब्रिडिङ सेन्टर पुगेर गर्छु। बिहानको माहौल यस्तो छ, हुसै हुसो है चारैतिर। अघि बिहान खिच्नुपर्ने अझै।
खिच्या मैले तर पुरै सुत्छु।
जम्मै म बिहानै उठेको,
अगाडि केही नदेख्ने, मैले पनि त्यतिखेर उठेर।
बाहिर उठेर हेर्दा त अब टन्नै हुस्छ, फेरि फर्केर गएर डल्लो पऱ्यो, फेरि पुछेर नै गइसकेको छु मैले।
अहिले त बल्ल घाम लाग्यो, अघि चाहिँ पुरै हुस्सो थियो, बिहान जाडो भएर उठ्न सकिनँ। ब्रिडिङ सेन्टर 10:30 बजी बन्द हुने रहेछ, त्यो भएर चाहिँ हामी अहिले 9 बज्यो। अनि त्यहाँ ब्रिडिङ सेन्टर छिरेर एकछिन हेरेर अनि काठमाडौँ फर्किने हामी।
Turn left toward Street 22, then turn left onto Street 22.
ल हामी चाहिँ गाडी पार्किङ गरेर हिँड्दैछौँ। ऐ कतै कहाँ जानु रे हामी? हिजो आउनु पाएन है, अब आज चाहिँ पाउँछ है। यहाँ रहेछ कि लेखे 6:30देखि 10:30सम्म, अनि 10:30 बजी बन्द हुन्छ बेलुका, अनि 3:30 बजी 5 बजीसम्म मात्र रहेछ यो चाहिँ। इलाफेन ब्रिडिङ सेन्टर। हेर पानीबाट कस्तो खतरा बाफ निस्क्यो।
अब यो हामी अब यो
ऊ त्यो रुखमा के बसिया रहेछ है, चिल हो कि के हो त्यो हेर नि त्यहाँ।
कहाँ?
ऊ त्यो हेर न, ठुलो त्यो
ए अँ
चिल हो कि के हो है त्यो,
के भन्छ यो खासुवा
कत्रो ठुलो बस्यो कि ऊ।
त्यो सानो रूपमा है।
घन्टामा आयो।
यस्तो हुस्सो लागेको छ, पानीबाट क्या बाफ उडिरह है, पानीबाट कस्तो बाफ उड्यो है। अब त्यहाँ पुगेर खिच्छु। अब लामो रहेछ यो पुल त, आमा आउँदैछ सम्झनाहरू। कति लामो पुल रहेछ यो त,
स्लो हुन्छ अनि पछि फास्ट हुन्छ।
कति लामो है पुल त। पारीबाट यो रुख के सिमलको रुख है यो कि के को हो?
यो अर्कै रुख हो।
त्यो त सिमलको रुख हो, यो ठुलो त्यो त है।
यो बुढो बुढो सिंहलाई
खै समात त एकचोटि कस्तो देख्छ मलाई, मै सानो देख्छु होला है यहाँ त। के अरे राम बमजन बसे जस्तो तपस्या
तपस्या गर्न बसेको छ हाम्रो गाइजहरू।
तपस्या बसे जस्तो।
सबैजना कृपया टिकट काटेर आइदिनु होला। 20 रुपियाँ
के अरे कति के हाँस्छ? भुसी हेर्ने, भुसी के हेर्ने रे भुसी।
ओन्ली 20 रुपियाँ, 20 रुपियाँ।
अब त्यहाँनिर रहेछ ब्रिडिङ सेन्टर, त्यहाँ पुगेर खिच्छु अब।
हजुर
आमा भन्दा पनि कहाँ पर त्यो त। हात्ती प्रजनन तथा तालिम केन्द्र,
भयो हजुर।
Elephant breeding and training centre. मान्छेहरू त्यहाँ कति रहेछ। चितवन राष्ट्रिय निकुञ्ज
ऊ रोनाल्डो
ऊ आऊ रोनाल्डो,
त्यो हँदै
हात्ती हजुर।
रोनाल्डो त छैन है। अगाडि
टिकट काउन्टर, टिकट काट्नुपर्छ जस्तो यता
अगाडि जानु।
पोथीहरू चाहिँ यसरी बाँधिन्छ होइन, अनि जङ्गलको अनि त्यो आउँछ के
ए है हात्तीहरू
यिनीहरू चाहिँ पालुवा।
पालुवा हात्ती।
अँ पोथी बाँधिदिएको अनि जङ्गली हात्ती आउँछ के।
बच्चा पालिसक्यो अँ
आमा मैले दुईवटा पारेछ यार, दुईवटा पारेछ।
बच्चा
उयो
यो कुन हात्ती हो?
दुईवटा बच्चा पाएछ है,
यो कुन हात्ती हो बा?
आइरह।
यो दुइटा होइन,
अँ
फोटो खिच्न भयो, बुहारी खिचेर आइरह।
हात्ती यहाँ दुईवटा बच्चा रहेछ।
बुहारी
अनि रोनाल्डो हात्ती चाहिँ ऊ त्यहाँ बसिरहेको छ, डेन्जर चाहिँ। यहाँ दुईवटा जन्मिया रहेछ। यहाँ चाहिँ सब पोथीहरू हो। यहाँ रहेछ अर्को बच्चा र माउ हात्ती, यहाँ दुईवटा बच्चा रहेछ।
दुइटा बच्चा बुहारी
अनि रोनाल्डो हात्ती चाहिँ ऊ त्यहाँ बसिरहेको छ, डेन्जर चाहिँ। यहाँ दुईवटा जन्मिया रहेछ। यहाँ चाहिँ सब पोथीहरू हो। यहाँ रहेछ अर्को बच्चा र माउ, अर्को हात्ती, यता नि अर्को हात्ती। रोनाल्डो गर्लफ्रेन्ड ऊ पारी छ, ऊ डेन्जर रोनाल्डो भन्ने चाहिँ। रोनाल्डो चाहिँ यहाँ चाहिँ डेन्जर। ऊ त्यहाँ छ ऊ जङ्गली चाहिँ, ऊ त्यो जङ्गली रोनाल्डो त्यही हो, पुच्छर छैन त्यसको, हेर्नु त्यही हो जङ्गली चाहिँ।
रुखमा हो। अनि यो चाहिँ कुन हो?
यो चाहिँ पालेको हो के जङ्गली चाहिँ हात्ती। उतासम्म छ हात्तीहरू,
ऊ त्यो रोनाल्डो होला।
पुरै हात्ती नै हात्ती, सब इलाफेन्टहरू।
जङ्गल चाहिँ कुन
ऊ त्यहाँ ऊ पारी बसिरहेको एक्लै, त्यसको चाहिँ पुच्छर छैन है, नाति बोकी छ त्यसले, त्यसको चाहिँ पुच्छर छैन रहेछ है।
कस्तो छ त त्यो?
जङ्गली रोनाल्डो, यसको चाहिँ पुच्छर पुरै खत्तम भइसकेछ है,
कस्तो भइरहेको छ होला।
पुच्छर झरेको पुरै, पुच्छरै छैन।
त्यो चाहिँ जङ्गल होइन
अँ त्यो चाहिँ जङ्गली, त्यसले हो थुप्रो मान्छे मारिसक्यो।
ओ
ऊ त्यो जङ्गली, त्यो रोनाल्डो भन्ने पुच्छर नभएको नि। यता यता आइज, त्यही हो भाले, सब त्यसको गर्लफ्रेन्ड।
पछि बसिरहेको
टिङ्कु रोनाल्डो देखिस्, रोनाल्डो हिँडिरहेको छ एक्लै, सब त्यसको पोथीहरू यहाँ यस्तो गरेर बसिरहेको छ। कत्रो कत्रो हेर्न क्यामेरामा पो सानो देखाएको है, कत्रो कत्रो है। सब त्यो रोनाल्डोको बच्चाहरू सबै, सब त्यसको बच्चाहरू।
पुच्छरै छैन क्या त्यसको। कतिजना मान्छे मारेछ थाहा थियो कि त्यसले, कति मारेछ मान्छे। त्यही भएर त्यहाँ भन्दा अगाडि नजानु भनेर।
त्यो हिँडेकोले।
अँ, खुट्टै पुच्छरै छैन क्या।
त्यसलाई जङ्गली जनावरहरूले एट्याक हाने होला है शर्मा।
जुध्या हुन्छ आफू आफू, अनि दाराले पर्या हुन्छ क्या। त्यसले अरू हात्ती आउनु दिँदैन यता, अनि अरू जङ्गली हात्ती पनि छ के, अनि अरूलाई आउनु दिँदैन कि त्यसले। त्यसको मात्र हो सबै गर्लफ्रेन्ड। त्यो हजारको नोटमा भएको थियो नि पैसा भएको, फोटोमा भएको, हजारको नोटमा भएको, त्यो दुइटा कतार पुऱ्याइसक्यो, यहीँको हो त्यो पनि।
कता?
अहिले कतारमा छ। त्यसलाई पोथीहरूको रहर पुग्यो, गयो टुइँ टुइँ उतातिर लम्किँदैछ।
हुन्थ्यो है।
ऊ त्यहाँ मयुर पनि हिँडिरहेछ, खै कताको।
आमै वन कुखुरा माछा खानु पाएको त त्यसलाई त केही पनि हुन्छ।
यहाँ मयुर हिँडिरहेछ। अनि हात्तीको यतानिर चाहिँ वन कुखुरा चाहिँ, वन भाले। कस्तो डेन्जर हुँदैछ भाले है। यो चाहिँ जङ्गली कुखुरा पचेको हुँदैन कि यिनीहरूको खाना चाहिँ।
त्यही त सुकेर बसेको हुन्छ।
गाईहरूले चाहिँ ओकालेर चपाउँछ, मजाले डाइजेस्ट भएर निस्किन्छ। यिनीहरूको चाहिँ पुरै पचेको हुँदैन कि, त्यही भएर मल पनि हुँदैन अरे यिनीहरूको गोबर चाहिँ। सब रोनाल्डोको गर्लफ्रेन्डहरू त्यहाँ नि जुम्ला पाएको छ, यहाँ पनि जुम्ला पाएको है।
नाचिरह हेर न, नाचिरह अरे रोनाल्डोको
ए ए यो पनि शान्त बसेछ है। ऊ त्यो पनि शान्त बसेछ। ऊ त्यहाँ नाचिरहेको, त्यो क्या नाचिरहेको छन्, भालेलाई बोला है त्यसले। त्यही भएर पोथीहरू बाँधेर राख्दै हो कि टाइम भयो नि त, यो टाइम यिनीहरूको ब्रिडिङ टाइम रहेछ। दुइटा पाएको छु।
शान्तले बसेको
ऊ त्यो चाहिँ भइसक्यो मिटिङ,
राम्रो हामी
छान्ने होला क्या है,
किन नबाने छ
बाँधेर दिएन खुट्टामा सानो सानो बच्चाहरू। ऊ यो नाचिरहेको छु, ऊ त्यो कुनाको पनि बच्चा रहेछ योहरू।
त्यो त ढुङ्गा नाचिरहेको
यसले त पुरै ऊ डान्स देखाइरहेको छ यसले है। ऊ त्यहाँ नाचेर ऊ परै नाचिरहेको छ, भालेलाई फकाइरहेको तिनीहरूले।
त्यहाँ पनि देखाएको थियो त उसले। यस्तो यस्तो गरेर नाचिरहेको
जो भालेलाई फकाइरहेको यिनीहरूले रोनाल्डोलाई। छानी छानी रहेछ रोनाल्डोलाई।
नाचे यो
5 क्विन्टलसम्म खान्छ अरे दिनमा यिनीहरूले दाना, 5 क्विन्टलसम्म, 500 केजी चाहिन्छ अरे खाने।
के भने
यो घाँस पात बच्चा त्यो सुतिरहेको छ, त्यो पनि रोनाल्डोकै बच्चा हो।
मस्त सुत्यो होइन अरू त।
हामी जिप सफारी गर्दाखेरि हात्तीमा घुमिरहेको थियो नि त, अनि बाघले सक्ने भए तिनीहरू हिँड्छ त्यसरी, बाघ अगाडि आउँदैन कि हात्तीको। हात्तीको मान्छेहरू यहाँ काम गर्ने कतिजना रहेछ है, हात्तीमा काम गर्ने मान्छेहरू सबै। त्यो दाइहरू
म एउटा गाडी छ।
ऊ त्यहाँ एउटा ऊ त्यहाँ छ है, ऊ एउटा ऊ त्यहाँ छ मयुर, एउटा यहाँ छ मयुर, भाले मयुरहरू।
मयुर।
त्यहाँ स्याउ स्याउ हेर्नु न,
मजुर खुइछ मजुर
मयुर चाहिँ यहीँ अगाडि छेउमै छ।
यो पोथी हो कि क्या है?
भाले नि रङ्गी बिरङ्गी भाले हो। ऊ त्यहाँ उति कति हेर्नु त्यहाँ ऊ उड्यो, ऊ उड्यो, कत्रो उड्दो रहेछ रुखमा गयो ऊ बाँचेर
कस्तो यस्तो उफ्न पुगेको।
बाँचेको
त्यत्रो माथि उड्दो रहेछ है।
बाँचेको के के गर्छ
अनि घरपालुवा पोथीहरू यहीँ घुमिरहेछ, जङ्गली पोथी भालेहरू यतै छ। यहाँको मान्छेहरूले खान्छ होला है
खान्छ होला।
कहिले काहीँ त।
क्या मजाले बाँच्छ।
घरपालुवा भाले उतै छ, क्या उड्दो रहेछ भाले, बाँच्दो रहेछ ककर कहाँ गर्दै। उ त्यो कति धेरै है पोथी त्यस्तै हुन्छ, भाले र पोथी छ त्यहाँ।
निस्किँदैछौँ। ले सत्य जङ्गली हात्ती कस्तो लाग्यो?
राम्रो।
त्यही रोनाल्डो हात्तीले गर्दा कतिजना टिकट हेर्न आउने है, त्यही हात्तीले गर्दा त हो नि है, नत्र त्यो को हेर्न जान्थ्यो त।
विदेशीहरू हो नि। अब हामीले यो हेर त त्यो गाईको गोरुको त्यसमा पनि चराहरू बसेको।
ल ल अब काठमाडौँ प्रस्थान हुन्छ हामी। अब यता त्यो चाहिँ ड्रोन उडाउनु दिँदैन, किनकि यो राष्ट्रिय निकुञ्ज हो नि त, त्यो ड्रोन चाहिँ ल्याउनु मात्र भयो। ल भयो चितवन घुमघाम काठमाडौँ अब लाग्ने। हाँ थियो टन्ने त्यहाँ त मान्छे मार्छ होला है।
मार्छ होला नि, मार्दै आएको हेर्नु
है कता मारे?
ढुङ्गामा।
ए ठुल्ठुलो माछा यहाँबाट देख्छ होला यहाँबाट है। अब चाहिँ हेरौँ,
यत्रो छ।
अब लाग्नुपर्छ हामी है, अब चाहिँ लाग्ने।
आउने है, लाउने हो।
जाँदैछौँ,
ल चितवन घुमाइ कस्तो भयो सबको?
एकदम रमाइलो, एकदम आनन्द आयो।
रमाइलो भयो, रमाइलो भयो।
कस्तो भयो?
रमाइलो भयो है। अब अझै अब फर्काइ भिडियो पनि बनायो भने त धेरै लामो हुन्छ, अझै यहीँसम्म है।
हस्,
हस् त, नमस्ते।
ल भिडियो आज यसलाई यहीँ टुङ्गाइदिन्छु है। चितवन भ्रमण राम्रो भयो।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकनको घन्टी पनि दबाइदिनु होला।
अनि ल आजलाई यहीँसम्म, ल बाई बाई।
ओके, टाटा।